Everyone, hello everyone, hello everyone, नमस्ते, welcome to my YouTube channel Iksha Limbu.
So today I'm going to make aloo ka paratha.
जो कि मेरो ससुरा बाउलाई एकदमै खानु मन परिरहेको छ। अस्ति पनि मैले परोठा बनाएको थिएँ, लेकिन प्लेनवाला, मतलब सादा परोठा बनाएको थिएँ। आज चाहिँ म बनाउनु गइरहेको छु आलुको पराठा। र आप्पाले अस्ति पनि सोध्दै हुनुहुन्थ्यो आलुको पराठा चाहिँ खानुपर्ने भनेर। अनि सो आज चाहिँ म फाइनल्ली आप्पाको लागि बनाउनु गइरहेको छु आलुको पराठा, खास गरी आप्पाको लागि। र त्यहाँ हेर्न सक्नुहुन्छ आलु बोइलिङ हुँदैछ। मलाई चाहिँ खानापिना बनाउनु जे पनि होस् अल्छी चाहिँ लाग्दैन। सो नयाँ नयाँ कुराहरू बनाउनु मनपर्छ, अब नजानेको कुराहरू। र यो आलुको पराठा बनाउनु पनि मैले युट्युबदेखि हेरेर अलिक सिकेको। सो आज म फर्स्ट टाइम बनाउनु गइरहेको छु मेरो ससुरा बाको लागि खास गरी, किनकि मेरो मम्मीले त खानुहुन्न, यानि कि सासु आमाले खानुहुन्न ओइली चिज, पिरो वगेरा त्यति खानुहुन्न, किनकि मम्मी बिरामी हुनुहुन्छ नि त, उहाँले सिर्फ सादा खाना मात्रै खानुहुन्छ। पापाको नाम गरेर बाँकी सबैको लागि बनिँदैछ आलुको पराठा।
यहाँ बोइलिङ हुँदैछ आलु, अन्त यहाँ छ आँटा। अब म यो आँटा मुस्न गइरहेको छु र सबसे पहिले म आफ्नो ह्यान्ड वास गरेर आउँछु। सो दर्शकवृन्द, यहाँ बसिरहेको छ जादु, जादु, जादु बसेन बराबर।
सो दर्शकवृन्द, यहाँ मैले लिइसकेको छु आँटा।
आलु पका कि नहीं पका? सो दर्शकवृन्द, यहाँ मैले आलु मुछेर राखिदिएको छु। अन्त यहाँ अलिकति अलिकति हल्का प्याज अनि धनियाँ अनि अदुवा काटेको छु। यो पिठो ताकि रोटी बेल्दा चाहिन्छ। अनि यो चाहिँ भइसक्यो। अब यसलाई म गोलो गोलो बनाउँछु। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ मैले कति राम्रोसँगले बेलेँ। म एकदम खुसी लाग्दैछ कि मलाई पनि आलु पराठा बनाउन आयो भनेर। सो तपाईँहरू पनि आफ्नो सासू ससुरालाई के मनपर्छ त्यही खानेकुराहरू बनाइदिनुहोस्, खुसी हुन्छ हो। सासू ससुरालाई खुसी राख्ने तरिका यस्तै हो, उहाँहरूलाई के गर्दा मनपर्छ त्यो गर्नुपर्छ होइन। कतिपय कुरामा चाहिँ एडभाइस पनि दिनुपर्छ अलिकति कतिपय कुराहरूमा, तर सबैको सासू ससुरा त्यस्तो हुँदैन होला। मेरो सासू ससुराले चाहिँ सोध्नुहुन्छ केही कामहरू कुराहरू गर्ने बेलामा। यापा आलु पराठा, आलु पराठा।
अरे लिनु, तपाईँ पनि चाख्नु न, आलु पराठा चाख्नु न, लिनु। हौ म्याडमहरू, आलु पराठा चाख्नुलाई। सबसे बडा वाला परोठा कस्तो बनिएछ?
दामी।
खुब यस्तो हावाले तारिफ त नगर्नु नि, कस्तो भएछ?
दामी।
ठिकै छ।
मिठो।
फुपू कस्तो भएछ? उयो खोर्सानी छ त, लिएर आउनु त, आप्पाले नि खान्छ कि।
के गर्ने?
चाहिँ यो ठुलोवाला खानु पर्यो। यो चाहिँ मैले डबल रोटीको बनाएको। सो दर्शकबिन, आलुको पराठा पनि खाएर सक्यो, हजम पनि भइसक्यो होला। बहिनीको हजम भयो? बहिनीलाई अघाएन अरे। यता हेर्न नि, कस्तो लाग्यो अरे? मिठो लाग्यो? मिठो लाग्यो भनेर बहिनीले आप्पाको भाग पनि छोडेन। आप्पाको भाग पनि मेरो भाग पनि खायो, मिठो लाग्यो भनेर बहिनीले। र आप्पाले चाहिँ भन्नुभएको छैन कस्तो लाग्यो भनेर। खाएर खाएर काम गर्नु लागेको छ। के भयो? अझै गर्छ त विष्णु बहिनी त। हाम्रो विष्णु बहिनीको नाम अर्को राख्नु पर्यो। हो, के आन्ली? के आन्ले? बिस्कुट आन्ले? मकै they, biscuit they रे मकै।
কি নেবো?
কি করবে? কি করবে? এটা কি করবে?
ধর ধর ধর।
কি করবে?
প্লাস্টার।
প্লাস্টার। ও, কি কি আনলে দেখবো। मेरीको बिस्कुट, कुरकुरे, तुरतुरे, टप बिस्कुट, कुरकुरे खाने त तेरे मेरे।
खाना कुरकुरे। আর আলু পেঁয়াজ।
आलु प्याज, माछ माङ्खो नाइखे कहाँ गेले बस?
হ্যাঁ। নাইকে।
ए बस ओइदिके आए। विष्णु बहिनीको लागि एउटा लिम्बू ह्यान्डसम तरेबे चाहिएको छ, खोजिदिनु पर्यो। अब म कहाँको चाहियो? East, west, north, south?
इन्डियाको चाहियो।
क्या बोला तूने?
अनि इन्डियाको त अनि के सिक्किम चाहिँ इन्डिया होइन त? त्यही त, सिक्किमको नर्थको चाहियो कि इस्टको चाहियो कि साउथको चाहियो कि वेस्टको चाहियो कि या फिर आउट अफ सिक्किमको चाहियो कि आसामको चाहियो कि?
आसामको चाहियो भन्दै।
Oh my God! Wow!
आसामको चाहियो? आसाममा त गर्मीमा सक्छ कि बस्नु तपाईँ? अनि
सक्दैन
सक्दैन, सक्दैन नि। मलाई सुनेर राम्रो लाग्छ कि इक्सा बहिनी बिहापछि राम्री भएको छ भनेर। सो मेरो फादर इन लले खाएर चाहिँ तारिफ पनि गर्नु भएन।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
सो my dear दिदी बहिनीहरू, तपाईँहरू पनि यसरी नै मिठो मिठो खाना र खाजा बनाउनुहोस् र आफ्नो फ्यामिलीलाई ह्याप्पी राख्नुहोस्, ह्याप्पी बनाउनुहोस् होइन। र साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने। र साथै भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। मलाई सपोर्ट गर्नुहोला। मलाई तपाईँहरूको सपोर्टको एकदमै आवश्यकता छ। So keep loving me, supporting me. Love you all. Take care.